दर्शक महानुभाव, यतिखेर म धरानको मंगलबारे चोकमा आइपुगेको छु, धरान 11। र आज श्रमदान हुँदैछ। यहाँ श्रमदानबाटै बाटोहरू सडकहरू बनाउने काम हुँदैछ। हामी देखिरहेका छौँ यहाँ धारा यो मंगलबारे चोक, मंगलबारे चोकमा बाटो बनाउने काम हुँदैछ। यसरी यो ढल मान्छेलाई बगाएको थियो केही समय अगाडि। यो नाली निकै ठुलो छ। यो नालीले मान्छेलाई पनि बगाएको थियो भने आज बनाउने काम भइरहेको छ यो श्रमदानबाटै। मेरो हर्क साम्पाङ काठमाडौँबाट फर्केपछि यो पहिलो श्रमदानको सहभागिता हुनसक्छ मेरो हर्क साम्पाङको। यहाँनिर मंगलबारे चोक, यो बरको रुख निकै ठुलो रहेको छ, बर पिपलको रुख रहेको छ यो मंगलबारे चोक। यो रत्न चोकतिर जान्छ यो बाटो भने चाहिँ यो दुर्गा चोक, यतातिर विष्णु पादुका जाने सडक। यो चौतर्फी बाटोको बिचमा नाली निकै ठुलो आउँछ। यो माथिबाट 16-13बाट आउँछ र यहाँ मान्छेलाई बगाउने सम्भावना देखिन्छ। निकै ठुलो छ यो, यति ठुलो नाली आउँछ यहाँ। यहाँ छिर्यो भने निकै ठुलो छ, तर पनि यसको भरि पानी आउँदाखेरि मान्छे छिर्यो भने बाँच्छु भन्ने सम्भावना 100मा थोरै थोरै पनि हुँदैन। तर पनि यस्तो ठाउँमा बस्ती छ, बजारको बिचमा नाली रहेको हुनाले काम यसलाई बचाउनको लागि, राम्रो बनाउनको लागि सबैजना जुटिरहेका छन्। यो श्रमदान गरिरहेका छौँ भने यहाँ सडक बनाउने काम भइरहेको छ। यो उक्काएर केलाउने काम पनि हुँदैछ यहाँ। र यहाँनिर आमाहरू हुनुहुन्छ, केरा बेचिराख्नु भएको छ, देखिरहेका छौँ हामीले यसरी। आमा केरा कसरी हो?
यो 70 रुपियाँ दर्जन हो बाबु।
70 रुपियाँ हो यो। ओहो, कहाँदेखि ल्याउनुहुन्छ?
हामी उता विष्णु पादुकाबाट ल्याउँछौँ,
20 नम्बरदेखि।
विष्णु पादुकाबाट ल्याउँछौँ, पकाउँछौँ घरबाट, अनि यहीँ राख्छौँ, यहीँबाट झिकेर बेच्छौँ।
ए, कति बिक्री हुन्छ दिनमा तपाईँको?
हुँदैन हौ बाबु, अहिले त पोल्नै पोलाको माग्ला
बिक्री हुँदैन?
हुँदैन, 400-500।
ए, कति वर्ष तपाईँलाई? कति वर्ष तपाईँलाई चाहिँ?
अब कति भयो? अब 100 4-5 भन्छन्, 100 गोटाको
कसरी भन्नुभयो?
100 गोटाको 4 भन्छन्, 3 भन्छन्, महँगो भन्छ।
ओहो, यहीँ ल्याइदिन्छ तपाईँलाई,
भोलि ल्याउँछन्,
भोलि ल्याउँछ। एक हप्तालाई तपाईँ के बार के बार लाग्छ बजार यहाँ?
भोलि मङ्गलबार लाग्छ अनि शुक्रबार लाग्छ,
ए, हप्तामा दुईचोटि है। ए, भनेपछि जानु पर्दैन तपाईँ माथि, यहाँ ल्याउँछन्, यहाँ चाहिँ दिनै।
जानु पर्दैन। अनि हामी दिनै नै बस्छौँ, दिनै त्यतिको जारी नै रहिरहन्छ यहाँ चाहिँ।
कति सालदेखि हुनुहुन्छ आमा यहाँ?
यहाँ भयो बाबु, म बसेको भने 4 वर्ष भयो।
ए, निकै अगाडि रहेछ।
धनकुटाबाट धनकुटा हो नि घर चाहिँ
ए, घर धनकुटा हो?
4-5 वर्ष भयो।
4-5 वर्ष।
हजुर,
अरू के के गर्नुहुन्छ? यही मात्रै व्यापार?
यही मात्रै हो बाबु, यही मात्रै हो। पेसा के गर्नु, के गर्न सकिन्छ हौ, केही गर्न सकिँदैन। असो पाएको भयो यसै यसो दस बिहालाई नि बाबु घरमा बस्यो भने दिक्क लाग्छ, यहाँ बस्यो भने हाँसो बोलो होइन, त्यतिकै टाइम पास पनि हुन्छ,
पाएको भइयो, रमाइलो पनि हुन्छ। चोकमा पनि सबै अनुहार हेर्न पाइन्छ, सबै खालको मान्छे आउँछ।
पाइन्छ। अब 25% हामीलाई रोग छ भने 15-20 घट्छ क्या।
ए, रोगबाट पनि निरोगी भइन्छ।
घर आउँदा बस्यो भने त ए उतै आया भयो, उता आया भयो, मोबाइल हेरेर सुतो, अनि सुतो
अनि आमा केरा बिक्री गरेर हातमुख जोड्ने पनि मिल्छ, थोरै फाइदा आउँछ।
थोरै आउँछ नि बाबु, अब कहिले आउँदै आउँदैन, कहिले 200-300 आउँछ। हामीहरूलाई यसो बसी भइहाल्यो सब्जी खाना, घर अब छोराछोरीलाई यसो सब्जी खाना लगिदियो, सब्जीहरू लग्यो।
बसी बिहाल है। कस्तो कस्तो खालको मान्छे आउँछ आमा किन्नलाई? कुनै कुनै त फटा पनि होला नि त होइन?
यहाँ फटाइ चाहिँ गर्नु पाउँदैनन् है, पाउँदैनन्।
पाउँदैन है?
यहाँ फटाइ चाहिँ गऱ्यो भनेदेखि यहाँ छिसीको अलिकति फटाइ गऱ्यो भने यहाँ सबजना हामी मिलेर यसले यस्तो गर्दैछ है भनेर भनेपछि निक्लिहाल्छ यहाँ।
निस्किहाल्छ, एकजुट हुन्छ।
हामीबाट चाहिँ डराउँछन् क्या यहाँ मान्छे, डराउँछन्। अनि यसो त्यसो यहाँ गऱ्यो भने हामीहरूलाई हकधक। अनि यहाँ अब दुईवटा थियो टोइलेट, दुईवटा थियो होइन, अहिले पनि दुईवटा छ।
टोइलेट कहाँनिर?
त्यो बन्द थियो, यहाँ छ।
ए यो सार्वजनिक।
सार्वजनिक टोइलेट दुइटै बन्द थियो। अनि त्यो चुनाव आयो नि त पोहोर परे, हो त्यो चुनावको बेला हामीलाई टोइलेट चाहिँ एउटा हुनुपर्छ भनेर भन्यौँ र एउटा चाहिँ खुल्ला छ, सर्वधानी नै सोसियल हुँदैनन्।
ए
अनि
आमा यहाँ त तपाईँको दोकान यहाँ छ होइन चोकमा, फेरि यहाँ यो पनि भइरहेछ श्रमदान।
हजुर यहाँ त अब राम्रो नि, आमै राम्रो काम गर्नेले खुट्टा तान्नु खोजिहाल्छ नि।
यो राम्रो कि नराम्रो आमा? राम्रो है। आज त धेरै अब यो चोकमा अझ सफा हुने भयो तपाईँलाई होइन?
हजुर हजुर
यसरी काम गरिराख्नु भएको छ सबैजनाले।
हजुर। अब हामी त गरौँ भने सक्दैनौँ के बाबु, सघाउनलाई होइन,
सकेको गर्ने होइन आमा?
सघायो गर्ने के
तर यहाँ वरिपरि सफा गर्दा पनि त त्यो पनि श्रमदान नै हो नि।
हो नि। अब यहाँ छिसी त हामी फोहोर गर्नु दिँदैनौँ न, हर्क साम्पाङलाई मार्नुहुन्छ, जरिमाना तिराउनुहुन्छ भनेर भनिदिन्छौँ। यहाँ कोलाको बोक्रा खानेले पनि टिप्न लाउँछौँ हामी।
ए
यहाँ कोला गनेर अब पचास कोला, अनि यो नालामा फ्याल्यो भने पनि त्यो नालाको टिप्नै लाउँछौँ हामी।
ए अनि निस्किन सकिँदैन होला नि त अब यहाँ नालादेखि त।
त्यो नाला बलक हुन्छ नि त, अनि त्यो नालामा हाल्यो भने त बलक हुन्छ नि त थुनेर, यहाँ हाल्न पाउँदैन। उसो त यो यस्तो भइराखेको छ, त्यहाँ मात्रै हाल्नु पाउँदैन भनेर नै डर।
कतिको भरि आउँछ आमा पानी पर्दा?
आमै भरिको त ऊ अस्ति साथीको जुत्तै बगाइदियो,
ए उहाँको
एउटा बगाएछ, एउटा नै बगाइदिएर फ्याँकिदियो, एउटा के गर्नु थुप्रो नि।
के गर्नु एउटा होइन?
यहाँ त बगाउला मान्छे मार्लै जस्तो गरेर आउँछ नि।
आमा पहिला पहिला कस्तो थियो तपाईँ सुरु सुरुमा आउँदा यो मंगलबारे चोक?
सुरुमा आउँदा त अब यो बाटो त थुप्रै दबेको थियो नि बाबु यहाँ, दबेको थियो, मुनि दबेको थियो।
दबेको थियो मुनि?
अनि अब कति 2-3 महिना 4 महिनै लाग्यो यो पुल बनाउनलाई, 4 महिनै लाग्यो।
4 महिना यो श्रमदानबाटै गर्नु होइन आमा?
हजुर श्रमदानले चाहिँ गएर अनि अहिले हामीहरूलाई राम्रो छ।
राम्रो छ। मेयर हर्क साम्पाङ कहिलेकाहीँ यता आउनुहुन्छ कि होइन आमा?
आउनुहुन्छ नि, अब उता जानुहुन्छ, अब यता यसो त्यसो, अब हामीसँग त बोलिरहने कुरो नै आउँदैन नि त होइन बाबु, बोलिरहने कुरो नै भेट पनि हुँदैन, बोलिरहने कुरो नै आउँदैन।
भेटै हुँदैन है।
अनि राम्रो काम गर्नेलाई त त्यति नराम्रो पनि मान्छ नि त मान्छेहरू। अनि हामीलाई त राम्रो लाग्छ, राम्रो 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 लाग्छ।
कस्तो लाग्छ आमा यहाँ उहाँ काम गरिराख्नु भएको छ?
अब उहाँ हुनुहुन्छ र यहाँ पानी खानु पाइयो त, उहाँ नभएदेखि पानी खानु पाइन्छ त हामीहरूलाई?
पाइँदैन त्यो।
पाइँदैन त। कस्तो बिगो त्यो धरेन पानी होइन त, नयाँ आउँछ पर्छ।
अहिले कतिको आउँछ आमा? अनि हिजो अस्ति त पुरा सामाजिक सञ्जालमा त देखिन्थ्यो, ए पानी आउनु छोड्यो, पानी आउनु छोड्यो भन्दै थियो।
अनि अब कहिले कहिले लान्छ नि, पाइप लान्छ, बाटो भत्किन्छ, सधैँ आएको आएकै गर्छ त, हो कि?
कहिले काहीँ बगाउँछ मुहान।
अनि अब कहिले के हुन्छ कहिले के हुन्छ। अब म सन्चो मान्छे पनि त एकैछिन बिरामी हुन्छ होइन, सधैँ भरे त कहाँ एक साथ हुन्छ त, कहाँ एकै नाच हुन्छ त, कहिले काहीँ त्यस्तै हुन्छ नि।
सबै एकै नासको कहाँ हुन्छ होइन आमा?
छ हामीहरूलाई अहिले पानी पर्छ, त्यो खानु पाइएको छ, कहाँ कहाँदेखि दुःख गरेर यो सबैजनाले दुःख गर्नुभएको छ। अहिले धरान कस्तो राम्रो हुँदै गएको छ बाबु। अब यहाँदेखि उता त अब हामीले त के भेट्छ भेट्छौँ न, तपाईँहरूको पालो छ, हो कि होइन बाबु? तपाईँहरूले अब गर्नुपर्छ, तपाईँहरूले बढाएर लानुपर्छ। तपाईँहरू भनेको भविष्यको कर्णधारहरू हो।
हो हो हो। आमा कति वर्ष पुग्नुभयो?
म 61 वर्ष भयो बाबु।
61 वर्ष। के नाम पो हो?
हजुर, मेरो नाम मनमाया नेपाली।
मनमाया नेपाली।
हजुर
ए लु हुन्छ आमा, मिठो गफ गर्नुभयो है। हस् हस् हुन्छ।
नमस्कार।
ल यस्तो छ धरानको मंगलबारे चौकमा यहाँ श्रमदान भइरहेको छ र यो मंगलबारे चौकदेखि यहाँनिर आमाहरूले केरा पनि बिक्री गरिराख्नु भएको छ। उहाँहरू सधैँभरि बिक्री गर्नुहुन्छ। उहाँ यहाँनिर पातहरू पनि रहेछ। यहाँ कस्तो राम्रो राम्रो पातहरू रहेछ। लु उठेर पो बस्नुभयो तपाईँ त, गर्मी भयो क्या हो?
यता पर्ने त्यो रमित छ होइन,
उता रमेश छ है? बनिरहेको छ। कस्तो लागिरहेछ आमा?
एकदम राम्रो लागिरहेको छ। अब हामी बस्छौँ
यहीँ बस्नुहुन्छ सधैँ? कति साल भयो यहाँ बस्नुभएको?
सधैँभरि भयो नि, यहाँ झरे थुप्रो भयो।
यहाँ? ए कतिको बिक्री वितरण हुन्छ यहाँ?
हाम्रो होटल हो नि त हाम्रो,
बिक्री वितरण कतिको हुन्छ?
अलिअलि छोटो
थोरै चित्त बुझ्दो।
अब के अन्त नि, अर्को काम छैन, गर्न सक्दैन, बुढाबुढी भइयो, अर्को काम गर्न सक्दैन। अब यस्तै उस्तै यो बाटो यसो बोकेर हिँड्नु पऱ्यो नि त, गाडीमा लिएर हिँड्नु पर्ने। यसो राखो, यसो अलिअलि आफूलाई एक दुई पैसा आउँछ, खाने मेलो हुन्छ।
अब हलो कुदालो गर्न सकिँदैन होइन?
सकिँदैन, बुढाबुढी भइयो।
अहिले बस्यो, बिक्री वितरण गर्यो, व्यापार।
गऱ्यो
यो फलफुल हो, सबैले खान्छ लान्छ, पूजा गर्नु लान्छ।
हो त, पूजा गर्न लान्छन्, खानले खान्छन्।
अनि पात पनि राख्नु भएको छ आमा यो?
यो पात त जमरा औँसी
ए आज जमरा।
आज जमरा हान्दिनँ, दसैँ आयो, नौरथा सकियो, अब सोह्र सोह्र के लाग्यो अब यी आज जमरे औँसी हो। अनि जमरे औँसी अब दसैँ फुलटीको दसैँ टिको लाएर फेरि जमरा लाउनु पऱ्यो नि त। अनि यो टपरा बिक्री हुन्छ, पात बिक्री हुन्छ, अनि लान्छन् मान्छेले नि।
चाहिन्छ नि त होइन?
चाहिन्छ, जम्मैलाई चाहिन्छ। अनि यो राखेको
ए पातहरू पनि यहीँ ल्याइदिन्छ आमा तपाईँहरूलाई?
यिनीहरू हामी किन राख्छौँ
यहाँ किन्यो अनि थोरै फाइदा राखेर बेच्यो।
बेच्यो थोरै।
ए
के गर्नु, जङ्गल लानलाई पनि हैरानी हुन्छ। आज सामान बोकेर पानी बोकेर एक दिनको बाद जानुपर्छ। अनि यसो राख्यो भने यसो कोही कोहीले आपत परे हुन्छ नि त। त्यो त अब मरु मारुमा पनि अब बेमानी चल्छ, अनि त्यही भएर राखेको।
कति जति फाइदा हुन्छ आमा? चित्त बुझ्दो
चित्त बुझ्दो हुन्छ नि।
हुन्छ,
अब कहिले काहीँ 400-500 हुन्छ, कहिले 1000 हुन्छ।
खुसी हुनुहुन्छ, त्यतिले पनि खुसी।
एकदम आफ्नो अब आफ्नो भाग्य अनुसारको खानुपर्छ। अब के त्यहाँभन्दा अर्को के हामीलाई होइन, बसी बसी बेचेको छ। कहिले 1000 हुन्छ, कहिले 500 आउँछ, कहिले 200-300 पनि आउँछ। आफ्नो व्यापार व्यवसाय हेरी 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 हेरी
अनि यहाँ काम गरिरहेछ आज, श्रमदान भइरहेछ आमा, कस्तो लागिरहेछ?
भयो। एकदम ठिक छ, हाम्रो धरान एकदम राम्रो छ।
ठिक छ, धरान राम्रो भयो है। पहिला कस्तो थियो? कति सालदेखि हुनुहुन्छ यहाँ?
हामी त यहाँ झरेको त भयो नि 30-35 वर्ष भयो।
ए लु 30-35 वर्ष अगाडि कस्तो थियो धरान, अहिले कस्तो छ आमा?
अहिले त धर्पकै बलिसक्यो नि धरान त, अब धर्पको बलिसक्यो अहिले।
बलिसक्यो।
बलिसक्यो, अब जग्गा जमिन पाउँदैन, घरको महँगो भइसक्यो, जग्गा जमिन छैन, किन्न सक्दैन, महँगो भयो।
महँगो भइसक्यो। किन्नु सकिँदैन।
अब त्यस्तै हो नि धरान। धरान धेरै राम्रो भयो नि, पहिला त कहाँ थियो र यस्तो। यहाँ 2-3 वटा दोकान त थियो हामी आउँदा, पहिला आएको हामी।
ए पहिला
अनि आउँदा 2-3 वटा दोकान थियो, अहिले त हेर्नु त सबै कस्तो भयो बोलेर।
भनेपछि निकै साल अगाडिदेखि केरा बेच्दै हुनुहुन्छ यहाँ फलफुल।
हामी पहिले कृषि बजार गयौँ पहिले पहिले, अनि सकुन्जेली अहिले सक्न छोडेपछि यता अब भयो 5-6 वर्ष जति भयो यहाँ बसेर व्यापार गरेको।
कति साल भयो आमा? 5-6 वर्ष। ए भनेपछि मङ्गलबारेको त सबै तपाईँलाई थाहा छ।
अब थाहा छ। अब डोकोमा बोको कृषि गयो, उमेर हुन्जेली बल हुन्जेली सकुन्जेली झकपला बोकेर स्याउ बेच्यौँ, कोला बेच्यौँ, खोर्सानी बेच्यौँ, अब फलफुल बेच्यौँ पहिलेदेखि। अनि अहिले चाहिँ
सबै पहिलादेखि यसै काम गर्नुभयो आमा हो?
लेबर काम गर्ने, हामीले यही काम गर्ने। मान्छे लेबर काम गर्ने हुन्छ नि धेरै, तर मलाई लेबर काम गर्न सकिनँ मैले, नसकेपछि सक्ने काम गर्नु पर्यो।
नसकेपछि सक्दो काम गर्नु पर्छ, सक्ने काम
र यस्तै चाहिँ एकदम एकदम राम्रो छ। बिहान र बेलुका यहाँ बाटो पाइँदैन, बाटो पाइँदैन।
पाइँदैन। यो कहाँ कहाँ जान्छ आमा यो?
ए यो विष्णु पातुवा जान्छ, कहाँ कहाँ जान्छ जान्छ, यो पार जाने बाटो यो संसार सारा
भरतपुर पनि जान्छ, धनकुटा।
जान्छ, यता जान्छ भर्छु धनकुटा सबै यही बाटो। भोलि हप्ता दिन आउनु नि यो कतै हुँदैन, सबै टेक्न हुँदैन, त्यस्तो भइदिएको
टेक्नु ठाउँ हुँदैन। एहे भनेपछि बिक्री वितरण पनि राम्रो हुन्छ आमा भोलि।
होइन। उता पाहाडबाट ल्याउने सामानहरू ल्याउने, उता त पाहाडको मान्छे पाहाडमा यहाँ ल्याउँछन्, बेच्छन्, गइहाल्छन्। हामीले राख्यो यतै वरिपरि र खाने हो यो।
ए
पाहाडबाट ल्याउने मात्रै हुँदैन, उनीहरू ल्याउ
यहाँ दोकान गर्नु पाउँदा कतिको खुसी हुनुहुन्छ आमा?
मै
नगरपालिकाले उठाउँछ जस्तो लाग्छ लाग्दैन?
लाग्दैन, उठाउँदैन, हामीलाई उठाउँदैन, हामीलाई एकदम खुसी लाग्छ नि।
उठाउँदैन।
हामीले व्यापार गरिरहेको छ, बोकेर हिँड्नु परेको छैन होइन, बसिरहेको छौँ, बेचिरहेको छौँ, अब यसो एक दुई पैसा खायो बेच्यो, अब के गर्नु, बेलुका गयो घर आएर बासी आउँछ, भोलिपल्ट रोग आइहाल्छ।
किन उठाउँदैन होला आमा? ढुक्कै हुनुहुन्छ तपाईँहरू, नगरपालिकाले उठाउँदैन
हामी ढुक्कै यहाँ उठाउँदैन,
किन आमा?
खै किन हो, पहिले पनि त उठाइहेऱ्यो यता उनी 15 रुपियाँ 20 रुपियाँ होइन, त्यो पनि हो। अब उठाउँदैन
तर हर्क साम्पाङले उठाउँदैन होइन? ढुक्क हुनुहुन्छ।
ढुक्क
यो त आफ्नै घर जस्तो बनाउनु भयो अब।
आफ्नै घर जस्तै भयो, यसो पानी आउँछ, यसो उता लाग्यो यताउता उता लाग्यो, पानी आएपछि यहीँ दिनभरि बस्यो।
कहिले काहीँ आमा रुखको फेदमा हुनुहुन्छ, पिपलको फेदमा, झ्यापै झर्छ जस्तो डर लाग्दैन?
लाग्छ नि, लाग्छ।
कहिले काहीँ है?
कहिले हा हुन लाग्ला झर्छ नि यहाँ, तर हामीलाई एकदम राम्रै छ यहाँ बसेको।
ए ल हुन्छ आमा, हुन्छ, हस् हस् हस्।
ल, तपाईँहरू कहाँदेखि आउनुभएको?
हजुर,